झापा जिल्लाबाट आज एउटा भिडियो मैले सार्वजनिक गरेको छु। मेरो छेउमा यहाँहरूले देखिसक्नु भएको छ रचना रिमाल। उहाँको आवाज सुन्दा पक्कै पनि यहाँहरू सबै नेपालीलाई चित्त बुझ्नेछ। अत्यन्तै मिठो गायन खुबी छ उहाँको। उहाँसँग बसेर आज केही कुराकानी गर्नेछु। मिठा मिठा नेपाली गीतहरू उहाँलाई गाउन लाउनेछु। सम्भवतः सबै प्रकारका गीतहरू गाउन लाउनेछु। र तातो खबरमा विशेष गरी हामी देशका विभिन्न ठाउँमा जान्छौँ, लुकेर रहेका प्रतिभाहरू र अन्य धेरै जो दुःख पाएका नेपालीको कथा व्यथाहरूलाई हामी प्रस्तुत गर्थ्यौँ। र बीचबीचमा चाहिँ प्रतिभाशाली प्रतिभाको किन हामी भिडियो ल्याउँछौँ भने विशेष गरी हामी पीडामा रहेका नेपालीको भिडियो सधैँ सहयोगको भिडियो ल्याइरहँदाखेरि केही दिन चाहिँ ग्याप बसेर उहाँहरू जस्ताका प्रतिभाहरू ल्याउँदाखेरि चाहिँ दर्शकहरूलाई प्रत्येक दिन सहयोगकै सहयोगकै दुःखकै मात्रै भिडियो भन्दा पनि यस्ता भिडियोले पनि केही फ्रेस गरोस् भनेर ल्याउने गर्छौँ हामीले। र आजको भिडियो चाहिँ सबैलाई चित्त बुझ्ने भिडियो नै बन्नेछ। पक्कै पनि उहाँको आवाज सुन्दा सबैलाई चित्त बुझ्छ होला। भिडियो सुरु गर्छु है त अब। हुन्छ नानी, नमस्कार नानी, के छ खबर?
नमस्ते। ठिकै छ।
ठिकै छ। तातो खबर हेर्छ कि हेर्दैन?
हजुर, हेर्छु।
डिसलाइक गर्ने नानी नै हो होइन? के भयो, झापाको कुन ठाउँ हो नानी यो?
यो भद्रपुर।
भद्रपुर है।
हजुर। तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोवनलाई हो देखेर पिरती गाँसेको, पिरती गाँसेको।
एकदमै मिठो। गायकै बन्ने हो?
हजुर,
अरू केही बन्ने छ कि सपना?
गायिका नै भन्ने छ।
एउटै सपना हो।
हजुर,
फ्यामिली सपोर्ट कतिको छ नानी?
सपोर्ट धेरै नै छ, धेरै सपोर्ट गर्नुहुन्छ। हजुर, अहिले सिक्दैछु सरोज दाहाल गुरुसँग, बिर्तामोडमा सिकिरहेको छु।
हजुर, सिक्दै हुनुहुन्छ। पढाइ कस्तो छ?
हजुर, राम्रो छ,
राम्रो कि ठिकै? ए राम्रो छ, धेरै राम्रो छ।
राम्रो, धेरै राम्रो छ। हजुर,
फर्स्ट सेकेन्ड चौथो पाँचौँ छैटौँ कुन हुनुहुन्छ?
फर्स्ट सेकेन्डै हुन्थेँ होइन, क्लास 10सम्म चाहिँ एसईमा चाहिँ ए मात्र आयो।
केले डुबायो त?
खै अब म्युजिक र पढाइ बाँडियो होला।
अनि फेरि एकातिर यो म्युजिकतिर मात्रै सोच्दाखेरि दुई चार दिनको चर्चा परिचर्चा हुँदा छोरी पढाइ बिग्रिन्छ भनेर मम्मीहरूले यस्तो उस्तो भन्नुभएको छ कि छैन? तपाईँ आफैले पनि बुझ्नुभएको छ कि छैन यो फेरि एकातिर लाग्दा पढाइ पो असर हुन्छ कि, त्यो सोच्नु भएको छ कि छैन?
अब त्यो त सोचिन्छ, तर अब दुइटै।
ठिकै छ, त्यसलाई मजाले सोच्नु। तपाईँको त हामी स्वरको तारिफ गर्न र दर्शकहरूलाई देखाउनैको लागि आजको यो भिडियो बनाएका छौँ। र रचना रिमालको बारेमा मैले भन्नुपर्दा चाहिँ दर्शकहरूलाई अत्यन्तै मिठो गीत गाउने प्रतिभा हो उहाँ।
दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकिहाल्छौ लावर।
पक्ने चस्मा लाउँछु। ल भन्नु।
दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकिहाल्छौ लावर। 3 वर्षमा 1 महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने। भइगो भइगो तिमीसँग पिरिम नलाउने, अह भइगो भइगो तिमीसँग पिरिम नलाउने।
अब यसलाई नै टिकटकमा गर्नु त, एक्टिङ गर्नु त। ल दारी फुले बैसैमा। ल
दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकिहाल्छौ लावर। 3 वर्षमा 1 महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने। भइगो भइगो तिमीसँग पिरिम नलाउने, अह भइगो भइगो तिमीसँग पिरिम नलाउने।
तपाईँ नाच्नुहुन्छ कि हुन्न?
नाच्दिनँ।
नाच्दिनँ हो, त्यही भएर हात मात्रै नाच्यो, त्यही भएर भनेको है। कुन कुन गीत गाउनुहुन्छ नानी अरू चाहिँ?
अरू पनि धेरै गाउँछु, कुन गाउनु? गाउनु?
सबैभन्दा मन परेका गीतहरूलाई नै सुनौँ न है, हुन्छ? गाउनुहोस् त।
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
एकदम मिठो। पूर्वेली भाकाहरू कुनै आउँछ?
पूर्वै रमाइलो गाउँछु।
हस्, यो छ नि धरान धनकुटा भेरेटा आउँछ त्यो?
सर्टीज्यू आउँदैन।
गरौँ न ल अर्को कुन आउँछ?
यो पूर्वै रमाइलो।
ल पूर्वे रमाइलो। ल
चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर। सानो के छ थाहा छैन आफ्नै लाग्छ देखेर, दुई वचन मिठो बोलेर। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
एकदमै मिठो गाउनुभयो। सङ्गीत चाहिँ कति भयो नानी सिक्न थाल्नुभएको?
अहिले मैले एसईई दिएपछि चाहिँ कन्टिन्युसली सिक्न थालेको होइन।
हजुर,
क्लास जोइन चाहिँ मैले 9देखि नै गरेको, तर जान चाहिँ भ्याएको थिइनँ। अब 10देखि चाहिँ सिक्न थालेको, अब एसईई सकेपछि चाहिँ कन्टिन्युसली सिक्न थालेको।
दिनुभएको।
हजुर।
पढाइ चाहिँ कहाँ पढ्दै हुनुहुन्छ अहिले? घर छेउमै हो
अहिले हजुर छेउमै पहिला पढेको स्कुल प्रज्ञा एकाडेमीमा पढ्छु।
पढ्नुहुन्छ है? गीत रेकर्ड कतिवटा भइसक्यो?
6वटा भयो। हे भोबो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
अर्को कुनै लाइन आउँछ यसकै?
मिठो बोल्यौ पगाल्यौ मन त कति माया गर्छौ र भन त, पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
एकदमै राम्रो रहेछ है, बिचमा रहेछ है।
हजुर।
अब काठमाडौँ गएर पढ्ने सङ्गीतको भविष्यको लागि त सबै काठमाडौँ जान्छ नि त नि। एसईई पछाडि चाहिँ नानीले त यहीँ स्कुल जोइन गरेछ, कलेज जोइन गरेछ। के छ भन्न मिल्छ कि गाउँमै बसेर पढ्ने, यहीँ सङ्गीत सिक्छु भन्ने हो?
होइन, काठमाडौँ जाने कुरा पनि थियो होइन, पुरै फिक्स भइसकेको थियो। फेरि अनि खोइ के भयो, मामुहरूले नजा भन्नुभयो, अनि यतै पढ्नु।
नानी ज्ञानी भएर यहीँ बसेको?
हजुर।
ए ल गीतै सुनौँ है त, कुन गीत गाउने अब?
अब ल लै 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 गाउँछु।
ल
लै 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 कठै बढीलाई भन्नेको नै छ र तिमी र मलाई ल नि लै लै जाउँ डाँडै काटी नौ डाँडै पारी, तिमीलाई म छु म तिम्रो साथी ल नि लै लै। सारङ्गी रोयो कहाँ रोयो, जहाँ रोयो मेरै मन छोयो, जाउँ माया सर र पिर मान्नेको छ र, माया भन्दा ठुलो नै के छ र नि लै लै। जाउँ माया सर र पिर मान्नेको छ र, माया भन्दा ठुलो नै के छ र। यति नै।
नि लै लै हो। अर्को कुन आउँछ नानी?
अर्को
गाउँदा गाउँदै घाँटी त दुखेको छैन नि?
छैन।
ल
अर्को कसरी भनौँ मलाई चाहिँ त,
ल
कसरी भनौँ म मनको कुरा यो, कसरी भनौँ म मनको कुरा यो, पहिलो पहिलो हो मेरो, पहिलो पहिलो हो मेरो माया हजुरलाई, भनिदिन चरी मेरो हजुरलाई। भयो।
एकदमै। अनि अर्को कुन गाउने? अनि यो आउँछ सानी सपनी सा ग म प ग म प भन्ने, म पनि गाएको हो नि फेरि। लगाउनु त यो।
सानी सपनी सा ग म प ग म पनि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग आ।
सा प म प
जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई।
परे।
जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बस्न दिलमा, हिजो निम्ता दिई बस्न दिलमा, आज काँडे तारले बारेर गई। जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई।
वाउ, यो छ नि अर्को गीत पैसा होइन, आउँछ? सबै आउँछ क्या हो?
पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा।
बोलाउँदैछन्।
पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बनाऊ। धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गरे शान्ति वैभव देशमै फुल्छ। निधार हुन्छ चाडबाडमा टिका हुन, थकेसी निदाउने त्यो काखै हुन। पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बनाऊ। Thank you.
Wow, एकदम मिठो गाउनुभयो। पहिले एउटा गीत छ नि के सन्देश आउँछ त्यो?
आउँछ।
एक लाइन जाओस् त नानी, तपाईँलाई यो सुन्न मन लाग्यो मलाई।
के सन्देश बोकी ल्यायो ए बादल, आकाश छोपी, परदेशमा प्रियतमलाई केही विपत्ति पर्यो कि, केही विपत्ति पर्यो कि।